समता टेलिभिजनको साप्ताहिक प्रस्तुति पालिका खबरमा यहाँहरूलाई स्वागत छ। म सँगै छु अस्मिता अधिकारी। आज पनि हामी उपस्थित भएका छौँ पालिकाका गतिविधि लिएर। समता टेलिभिजन मार्फत प्रत्येक मंगलबार बेलुका 8:30 बजे प्रसारण हुने यस कार्यक्रममा हामीले विभिन्न स्थानीय तहमा भएका सकारात्मक पहल, विकास योजना र सेवा प्रवाहलाई यहाँहरू सामु प्रस्तुत गर्दै आएका छौँ। यस कार्यक्रमको उद्देश्य हो विकासको खाँचोमा रहेका बस्तीहरूमा भइरहेको प्रगति जनता सामु पुर्याउनु, जनप्रतिनिधिहरूले गरेको विकासप्रतिको प्रयासलाई प्रत्यक्ष देखाउनु र समृद्धिको यात्रामा लागेका स्थानीय तहका उदाहरणहरू प्रस्तुत गर्नु। हरेक हप्ता हामी एक पालिका वा वडाको प्रतिनिधित्व गर्ने जनप्रतिनिधि र उक्त पालिकाका कर्मचारीसँग प्रत्यक्ष संवाद गर्ने गर्दछौँ। यस संवाद मार्फत हामीले पालिका तथा वडाको कुन योजना सफल भए, कुन समस्यामा सुधारको खाँचो छ र आगामी दिनमा के कस्ता योजनालाई समावेश गराउने सोच बनाएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आजको पालिका खबर पनि यस्तै एउटा संवाद हो जुन सकारात्मक दृष्टिकोण, तथ्यमा आधारित विश्लेषण र जनहितको केन्द्रबिन्दुमा आधारित छ। आजको श्रृङ्खलामा हामी कपिलवस्तु जिल्लाको वाणगंगा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष करुण टण्डनसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, ढिला नगरी उहाँसँग गरिएको कुराकानी हेरौँ।
नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
सन्चै छु, हजुरलाई?
ठिक छ। अनि तपाईँ वाणगंगा नगरपालिकाको वडा नम्बर 6 को अध्यक्ष हुनुहुन्छ।
हजुर।
यो वडा नम्बर 6 मा तपाईँले कसरी काम गर्दै हुनुहुन्छ, कुन योजना बनाएर काम गर्दै हुनुहुन्छ, कस्ता योजनाहरू प्राथमिकता दिनुभएको छ?
धन्यवाद भाइ। सर्वप्रथम आर्थिक वर्ष 2082-83 को सुरुवाती चरण जुन 2081-82 मा सम्पन्न भएका कामहरूको समीक्षा गर्दै अब आगामी योजना तर्जुमाहरू वडागत रूपमा सिलिङहरूको बाँडफाँड गरेको अवस्थामा र केन्द्र सरकार र प्रदेश सरकारबाट विनियोजित योजनाहरूको के कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा, यही विषयमा चाहिँ अब अहिलेको दिनहरू कटिरहेको छ।
जस्तो यसमा चाहिँ विकासका कामहरूतिर अलिकति जोडिदिउँ। तपाईँले यो अवधिभरि के के काम गर्नुभयो, कस्ता योजना प्राथमिकतामा दिनुभयो?
अवधि भन्नाले एक वर्षको अवधि कि 3 वर्षको अवधि?
तपाईँको 3 वर्षको अवधि तपाईँ जुन हुनुभयो, अहिले नयाँ योजना छन्, तपाईँले के कस्ता योजनालाई प्राथमिकता दिनुभयो र आगामी योजना चाहिँ कस्ता छन्, केमा प्राथमिकता छ?
यस्तो छ भाइ, अब हामीहरूले निर्वाचनमा गरेका घोषणा पत्रदेखि लिएर बोलेका शब्दहरू शिक्षा, स्वास्थ्य र बेरोजगारी नै हो। तर कतिपय कुराहरू जुन बोल्न र त्यसलाई व्यवहारमा उतार्न नेपाल देशको चाहिँ हाम्रो नीति नियम, ऐन, हामीले काम गर्ने तौर तरिका सबै बोलेका कुराहरू त पुरा भएका छैनन्। र सबैभन्दा यहाँको अझ जटिल समस्या शिक्षा र स्वास्थ्यलाई त हामीहरूले चाहे जस्तो ढाँचामा लिएर आउन सकेका छौँ, लिएर आउँदै पनि छौँ र त्यसमा निरन्तरता पनि लागिरहेको छौँ। सबैभन्दा अझ जटिल समस्या भनेको त बेरोजगार नै भयो भाइ। अब बेरोजगारमा हामीहरूले स्थानीय रूपमा स्थानीयहरूलाई कसरी रोजगार दिन सकिन्छ भन्नेमा कुनै पनि व्यक्ति अब यहाँको स्थानीयहरूको पनि चासो नभएर सबै वैदेशिक रोजगारकै मुख ताक्ने एउटा बडो विडम्बना। र यसलाई अब कसरी रोकथाम गर्न सकिन्छ, राष्ट्रले नै कुनै एउटा अलग्गै किसिमको नीति, अब अलग्गै किसिमको एउटा चाहिँ अब संविधानमै उल्लेख गरेर कुनै किसिमको नियम नीतिहरू नल्याएसम्म बडा जटिल अवस्था छ भाइ नेपालको। दोस्रो, अब विकासको कामहरूमा अब शिक्षा स्वास्थ्य सम्बन्धी भौतिक पूर्वाधार सम्बन्धी प्रशस्त लगानी गरेको अवस्था छ हामीसँग। अब जुन अब शिक्षाको कुरामा हामीहरू वाणगंगा नगरपालिका वडा नम्बर 6 को एउटा मात्र माध्यमिक विद्यालय छ, जुन हो लसनघाट माध्यमिक विद्यालय। लसनघाट माध्यमिक विद्यालयमा हामी 2079 को जेठको 6 गतेको पद ग्रहण गरिसकेपछिको आजको दिनसम्म 16 कोठे भवन
विद्यालयको
लागि 16 कोठे भवन बनाउन सफल भएका छौँ, जहाँ 300 250-300 को मात्रामा रहेको विद्यार्थीको सङ्ख्यामा अहिले चाहिँ 413 जना भएको अवस्था छ र त्यो स्कुललाई शिक्षापट्टि अझै राम्रो गर्नुपर्छ भनेर अहोरात्र खटिरहने हाम्रो चाहिँ व्यवस्थापन समिति अनि पछि गएर प्रिन्सिपल, भाइस प्रिन्सिपल र त्यहाँ सम्पूर्ण अध्ययन गराउने शिक्षिका शिक्षक गुरुहरू सबैको योगदान निरन्तरता छ। तसअनुरूप शिक्षामा सन्तोषपूर्ण नतिजा छ। स्वास्थ्यमा रह्यो, अब हामीसँग साबिक कोपा गाविसमा दुईटा वडा बनायो, त्यसमध्ये एउटालाई प्राथमिक चौकी राख्यो, स्वास्थ्य चौकी, अर्कोलाई आधारभूत चौकी गरायो। आधारभूत भनेको यो माध्यमिक तहभन्दा तलको जस्तो रहेछ। अनि कति सिटको बेड राख्ने, कतिवटा कर्मचारीहरू पठाउने, कुन लेभल र तहका कर्मचारी पठाउने, यो नीति नियम ऐन नै नेपाल सरकारको स्वास्थ्य मन्त्रालयबाट बनेको एउटा ढाँचा छ। त्योभन्दा बढी न तपाईँ चाहेर गर्न सक्नुहुन्छ, त्योभन्दा बढी न म चाहेर गर्न सक्छु। र स्वास्थ्यप्रति अझै भौतिक पूर्वाधारको केही एक दुईवटा बिरामी बस्ने कुराहरूको मात्र अब एउटा अभाव छ। सायद यो वर्ष पनि अब प्रदेश सरकारबाट पनि छ र नगरपालिकाबाट पनि समन्वय गरेर सायद यो वर्ष चाहिँ एउटा बिरामी बस्ने कुरुवा हलको चाहिँ अति आवश्यक परेको हुनाले त्यसको सम्पन्न गर्नेछौँ। र प्रत्येक नागरिकलाई स्वास्थ्य बिमासँग टच हुनको लागि यस आर्थिक वर्षमा हामीले वडाबाट जति सकिन्छ आफ्नो घाँटीहरूलाई हाड निल्ने जस्तो गरेर 1 लाख रुपियाँ चाहिँ स्वास्थ्य बिमालाई चाहिँ पनि अहिले पनि हामीले विनियोजित गरेको अवस्था छ।
भनेको आम नागरिकहरूलाई स्वास्थ्य बिमाका लागि वडाले नै खर्च गरिदिने, वडाले नै स्वास्थ्य बिमा गरिदिने।
नागरिकहरूले, विपन्न नागरिकहरूलाई स्वास्थ्य बिमा 1 लाख बराबरको भन्नाले तपाईँको 3500
कतिजनाको वडामा कतिजनाको 1 लाख बराबरको त भन्नुभयो
28 जना जति पर्छन्, 28 जना विपन्न छ।
आर्थिक रूपमा जो विपन्न छ। हजुर,
यसको लिस्ट बनाउने भनेकै हाम्रो स्वयंसेविका दिदीबहिनी, प्रत्येक टोलबाट स्वयंसेविका दिदीबहिनी हुनुहुन्छ, जसको घरको अवस्था निम्न र विपन्न परिवार हुनुहुन्छ, उहाँहरूलाई यसमा जोडिन्छौँ। अब प्लस हामीसँग अहिले स्वास्थ्यमा काम गर्ने जुन दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई निरन्तरता कुनै पनि वृद्धहरू, ज्येष्ठ नागरिकहरू जो स्वयं हिँडेर चाहिँ तपाईँको आधारभूत स्वास्थ्यसम्म आउन सक्नुहुन्न, उहाँहरूलाई प्राथमिक उपचार, सामान्य बीपी चेक गर्ने, ज्वरो नाप्ने, झाडा पखालाको दबाई दिने, जीवनजलहरू दिने, अनि तपाईँको चाहिँ सिटामोल प्यारासिटामोलहरू दिने, उहाँहरूलाई गएर सान्त्वना दिने, मोटिभेट गर्ने, त्यो चाहिँ खबर पाएको ठाउँमा हामी पठाएर निरन्तरता चलेको। यसरी स्वास्थ्यमा केही सहजता लिएर आएको अवस्था छ। अब स्वास्थ्यसँग जोडिएको एउटा छ खानेपानी, बडा यो विडम्बना भाइ, हामीसँग हाम्रोभन्दा पहिलाको कार्यकालको साथीहरूले खानेपानीपट्टि, खानेपानी अब स्वच्छ एक घर एक धाराको जुन यो नेपाल सरकारको परियोजना छ, यस अन्तर्गत हामीहरूले खानेपानीको एउटा टङ्की निर्माण गऱ्यौँ एक फुटिनी चोरमा। आज तपाईँको हामी आएकै तपाईँको अब 38 महिना 39 महिना भइसक्यो भाइ, त्यो यही गतिमा त्यसले चाहिँ हिँड्यो भनेदेखि अझै 5 वर्ष चाहिँ हाम्रो वडामा खानेपानीको बल्ल 5 वर्ष लाग्नेछ। कारण किन भयो भन्दाखेरि हामीहरू आउनुभन्दा पहिला त्यो चाहिँ टेन्डर भयो, हामीभन्दा 2 वर्ष पहिले पुरानो कार्यकालमा समिति गठन भयो। अनि नेपाल सरकारको पोलिसी के रहेछ भने खानेपानीको तपाईँको यो एक धारा एक घर एक धाराको जुन परियोजना अन्तर्गत स्वच्छ खानेपानी पिउने जनताहरूलाई दिने जुन यो कार्यक्रम छ, यो एउटा सङ्घीय सरकार र एउटा प्रदेश सरकार रहेछ। हामीहरूको पर्यो प्रदेश सरकारबाट, अनि यो पर्यो बहुवर्षीय योजना। तपाईँ टोटल एस्टिमेटेड लागत यसको 5 करोड छ भने एक वर्ष तपाईँलाई 40 लाख हालिदिन्छ, अर्को वर्ष 50 लाख हाल्छ, फेरि अर्को वर्ष 30 लाख हाल्छ, अर्को वर्ष 70 लाख हुन्छ। न तपाईँले चाहेर न मैले चाहेर त्यसलाई अगाडि रफ्तारमा हिँड्न सकियो। प्रदेश सरकारको जुन उनीहरूको डोकामा भएको बास्केटमा भएको बललाई सबैतिर उनीहरूको जुन यो बहुवर्षीय योजनालाई बाँड्दाखेरिको समस्या। अब यही खानेपानीलाई कसरी हुन्छ, अब अलि यसलाई द्रुत गतिमा हिँडाल्नु पर्यो भनेर गत वर्ष हामीहरू सङ्घीय सरकारमा गएर म आफै स्वयं गएर लडाइँ लडेर तपाईँको विभिन्न किसिमको चाहिँ अब उहाँहरूलाई चाहिँ सहयोग मागेर सङ्घीय सरकारबाट 15 लाख रुपियाँ विनियोजित भयो भाइ। विश्वास गर्नुहोस्, अहिलेसम्म त्यो काम हुन सकेको छैन। आर्थिक वर्ष पनि सकियो, भएन।
सङ्घीय सरकारको कामै भएन बजेटबाट।
बडा यो देशको हेर्नुहोस्, बडा यो विडम्बना। कारण के भयो भन्दाखेरि सङ्घीय सरकारको जुन काम गर्ने निजामती कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ प्रदेश सरकारको र सङ्घ सरकारको यो प्रदेश सरकारको खानेपानी भयो, सङ्घीय सरकारले यसमा लगानी गर्दा डुप्लिकेसन हुन्छ, अनियमितता बढी हुन जान्छ, हामीलाई अख्तियार दुरुपयोगले तान्छ, तसर्थ सर हामी गर्न सक्दैनौँ। तैपनि मैले धेरै अनुरोध गरेँ। अब प्रदेश सरकारको जुन अहिले बोलपत्र ठेक्कामा गरिएको कामभन्दा अलग तरिकाले गरौँ भन्ने अलग कुन काम छ त्यससँग डुप्लिकेसन नहुने, त्यो डुप्लिकेसन नहुने कामलाई चाहिँ अलग तरिकाले गरौँ भन्दाखेरि त्यहाँ एउटा विद्युतीकरण बाँकी रहेछ। अनि मैले यहाँको खानेपानीको डिसाबसँग समन्वय गरेर इस्टिमेट बनाएर तपाईँको सङ्घीय खानेपानीमा पठाएर उहाँबाट फेरि यहाँ चाहिँ इस्टिमेटेड गरेको रकमलाई तोक लगाएर अनि उहाँहरूले एउटा इस्टिमेटेड दिनुभयो।
के छ जस्तो यो सङ्घीय सरकारबाट आउने बजेट चाहिँ ढिला भएको भन्ने त कुरा भयो, त्यो आउने सम्भावना छ कि छैन अब फेरि?
होइन, म भन्दैछु सुन्नुहोस्, सङ्घीय सरकारबाट आउने ढिला भएको होइन, उहाँहरूको कर्मचारी साथीहरूको भनाइअनुसार के छ भने डुप्लिकेसन भयो। तपाईँले यो रामबहादुरको घरदेखि श्यामबहादुरको घरसम्म नाली बनाउने प्रदेश सरकारले पैसा हाल्ने, सेम पैसामा सङ्घले हाल्दाखेरि डुप्लिकेसन हुन्छ, अनियमितता हुन्छ भनेर उहाँहरू डराएको अवस्था। र भन्दैछु त्यसलाई विद्युतीकरणतिर ट्रान्सफर गर्नु पर्यो भनेर अनि सङ्घीय सरकारको तपाईँको प्रदेश हेर्ने हाम्रो तपाईँको भैरवको बुटोलको सरले फेरि हाकिम साहबले फेरि एउटा पत्र लेखेर इस्टिमेट गरेर विद्युत प्राधिकरणलाई दिनुभयो। र विद्युत प्राधिकरणले के गर्यो भने तपाईँहरूले गरेको इस्टिमेट हामीले मान्दैनौँ भनेर उहाँहरूले गरेको इस्टिमेट पनि रिजेक्ट गर्नुभयो। अनि सङ्घीय सरकारले गरेको इस्टिमेटलाई लिएर हामीहरू विद्युत प्राधिकरणमा गएर ताकेता गर्दा त्यसो भए ठिक छ, यो आर्थिक वर्ष असार मसान्तसम्म हामीहरू काम गर्न सक्दैनौँ, अर्को वर्ष हामीहरू तपाईँहरू काम गरिदिन्छौँ र हामीहरूको आफ्नो इस्टिमेट हुन्छ भनेर उहाँहरूले इस्टिमेट गर्नुभयो। त्यसमा पनि 15 लाखमध्ये जम्मा 9 लाख 10 लाखको मात्र इस्टिमेट गर्नु, 4-5 लाख रुपियाँ कोल्याप्स। र अहिले हामी आएर गर्छौँ भन्नुभएको छ, कहिले गर्नुहुन्छ गर्नुहुन्न त्यो कुनै पनि अब काम नभएसम्म विश्वासै भएन।
त्यत्रो विश्वास भएन। जस्तो स्थानीय तहले ठ्याक्कै स्थानीयको बुझाइमा चाहिँ विकास भन्दाखेरि शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार जोडिने हो। शिक्षा र स्वास्थ्यका कुराहरू त हामीसँग अलिकति भइरह्यो। जस्तो पूर्वाधार अन्तर्गत के के काम भइरहेछन्? सडक सञ्जालहरू तपाईँ चाहिँ वर्षमा कति किलोमिटर सडक पिच गर्ने भन्ने होला, तपाईँको योजनाहरू चाहिँ के थिए, के भइरहेछन् त्यो?
हो यस्तो छ। हो, डेफिनेटली हामी जनमानसको सोचाइ, जनमानसको सर हेर्दाखेरि कुला पानी बाटाघाटा नाली बन्यो भनेदेखि विकास भयो जस्तो देखिने हो, के के नै गर्यो जस्तो देखिने। स्वास्थ्य शिक्षातिरको लगानीमा गर्दाखेरि अलि पछाडिको पर्दा पछाडि जस्तो देखिने। यद्यपि वाणगंगा नगरपालिका वडा नम्बर 6 मा अलमोस्ट तपाईँको 80% विभागमा कालोपत्री भएको अवस्था छ। अब 20% एरिया छ। तपाईँको 20% एरियामा एउटा बैदौली झुल्नीपुरको बाटो, एउटा मनोरापुरदेखि बैदौली जोड्ने बाटो र अलिकति तपाईँको कुना कुनामा कोही 200 कोही 300 मिटर गरेर 20% जति छ।
हजुर,
यो वर्ष 10% चाहिँ सकिन्छ। जुन सङ्घीय सरकारबाट बाटोलाई भनेर 30 करोड 3 करोड रुपियाँ पनि विनियोजित भएको छ। र बाटोलाई भन्दा पनि यो एउटा जुन महामारी रूपमा फैलिएको जुन कोभिड थियो भाइ, त्यो कोभिडले सिकाएको एउटा लिसन एन्ड लर्न, बाटो त बन्दै राख्छ। तपाईँको आम नागरिकलाई कतिको थाहा छ भाइ, मेरो लामो अनुभव, वैदेशिक यात्राको लामो अनुभव र सही फिल्डमा मैले काम गरेको अनुभव र म त्यसको प्राविधिक भएको हिसाबले कुनै पनि बस्ती विकासको अगाडि कालो पत्रे हुनु भनेको स्वास्थ्यलाई नराम्रो हो, साइन्टिस्टले प्रुभ गरेको। त्यही भएर साइन्टिस्टले के भन्छ भने कालो पत्रेको अल्टरनेटिभ ब्लक बिछौ, बाँसको अगाडि इन्टरलक टाइल बिछौ। तर अझै हाम्रो नेपालमा त्यो किसिमको चाहिँ मान्छेमा जनमासमा अझै सोच परेको छैन। उहाँहरूलाई के चाहिन्छ, मेरो घर अगाडि मैले प्रयोग गर्ने बाटो, दिनौँ हिँड्ने बाटो कालो पत्रे होस्, हिँड्नलाई सहज होस्, परम्परा।
यो परम्परादेखि नै चलिरहेको छ।
दोस्रो, यस वडाको मैले अब कुरा कहाँ लगेर जोड्दैछु भनेपछि त्यो बाटोमा लगेर जोडेँ, तर त्यो बाटोभन्दा त कोभिडले सिकाएको एउटा लिसन एन्ड लर्न त हामीसँग त खाद्यान्न हो। तपाईँको देशमा जहिले पनि कुनै पनि बेला आइपर्दा, भोकमरी लाग्दा, सङ्कट पर्दा, सङ्कटको अवस्था आउँदाखेरि मान्छेसँग खाद्यान्न भयो त आफू त डिपेन्ड त भयो त। यो एउटा ठुलो लिसन एन्ड लर्न सिकाएको कोभिडले। तसर्थ हाम्रो पहिलो प्राथमिकतामा रहेको सिँचाइको खुला पानी नै हो।
यो वडा नम्बर 6 भनेको त उब्जनीको लागि भण्डारै हो।
एकदम। कपिलवस्तु म भन्दैछु, कपिलवस्तु जिल्लामै सबैभन्दा बढी उब्जनी हुने धान बाली बढी हुने भनेको साबिक हतोचा गाविस र कोपो गाविस नै हो।
यसका लागि चाहिँ के कस्ता योजनाहरू के के के?
यो हाम्रो वडा प्रशस्त मात्रामा उब्जनी हुने धान खेतीबाली हुने हो। तसर्थ हामीहरूसँग एउटा प्रगति 4 मौजाको बाँध छ, बाडङ्गा पुलदेखि 500 मिटर दक्षिणपट्टि। त्यहाँबाट सिँचाइको लागि हामीहरूले प्रशस्त रूपमा पानी लिएर आएर हाम्रो वडा नम्बर 6 का सम्पूर्ण उपभोक्ताहरूलाई पानी दिने जुन हाम्रो परियोजना हो त्यसमा हामी 95% सक्सेस भएका छौँ। शाखा कुलाहरू
जस्तो तपाईँ मोजाको कुरा गर्नुभयो नि, त्यो बाँध त जो चाहिँ नगरपालिकाबाट नै कोहीले ठेक्का लाग्छ तलतिर अनि माथितिरबाट बालुवा भस्कटहरू चाहिँ अनियमित तरिकाले निकाल्दाखेरि अलिकति सङ्कटमा पनि परिरहेछ नि, तपाईँ त जनप्रतिनिधि हुनुहुन्छ, त्यसको लागि के छ?
यस्तो छ, नगरपालिकाबाट गरिने काममा कोही पनि मिस्टेक भएको छैन। हामीहरूले प्रत्येक बाँधको मिनिमम, म भन्दैछु सुन्नुहोस्, म भन्दैछु हो
त्यो त यहाँको खोला नदीनाला सबै हेर्ने अनुगमन गर्ने त पालिकाले नै हो नि त, पालिकाले नहेर्दा त हो नि, स्वीकार्नुहुन्छ?
400 होइन, म कसरी स्वीकार्छु भनेपछि र कसरी स्वीकार्दैन म तपाईँलाई तथ्यसँग बताइदिन्छु। हामीहरूसँग प्रश्न लेखिएको छ, कुनै पनि बाँध कुनै पनि पुलदेखि 500 मिटर तल माथिसम्म आइआई पनि गर्न नपाउने, हामी आइआई पनि गर्दैनौँ।
नपाउनु।
तर त्यहाँ भएको के छ भनेदेखि नगरपालिकाले टेन्डर लगाउँदा अनियमित भएको होइन कि रातिमा चाहिँ खोलामा चाहिँ र अनियमित तरिकाले चोरी निकासी हुँदाखेरि अनियमित भयो। किन भयो भन्दाखेरि हाम्रो बाँधमा त प्रशस्त मात्रामा ढुङ्गा छ, किनकि बाँधलाई बनाउँदाखेरि तपाईँको त ढुङ्गाको प्रयोग हुन्छ, बालुवा छ, मिस्कट छ। अन्त गएर निकाल्न भन्दा अन्त तपाईँको आधी घन्टामा ट्र्याक्टर भर्न मन लाग्छ, समय लाग्छ नि, त्यहाँ त 5 मिनट। तसर्थ चोरी निकासीले गर्दा भए हो स्थानीय सरकारबाट। त्यो न म त मैले गर्छु, न त कुनै नगरपालिकाको साथीले गर्नुहुन्छ, न त आउने साथीले पनि त्यो सायद गर्नुहुन्न। किनकि हामीहरूले ठेक्का लाउने प्रवृत्ति भनेको आइई गरेको ठाउँमा हुन्छ, आइई गर्नेवालाले पनि त्यहाँ गएर आइई गर्दैन, नत्र उनीहरूको लाइसेन्सै खारिज हुन्छ। तपाईँको आँखाले देखादेखि पुलको तल यो उठा भनेर मिल्दैन। उसले यति सल्लाह दिन सक्छ कि यो पुललाई उत्तर दक्षिण पूर्व पश्चिम कुन भेगतिर केही मात्रामा उठाउँदाखेरि पुलको संरचना बच्छ है, त्यस्तो किसिमको सल्लाहमा र मात्र दिन सक्छ। र म जोड्दैछु कुलाको लागि भाइ, अब कुलाको लागि अथक लाग्यो। हामीसँग 6वटा टोल विकास छ। 6वटा टोल विकासमा कुला पानीको लागि एकदम सक्रिय भएको कुलाहरू पक्की गर्नुपर्छ, पिच गर्नुपर्छ, आफैले उठाएर कसरी हुन्छ गर्ने भगलापुर छ त्यहाँ। अबको 2 वर्षमा सबै कुलाहरू सकिन्छन्, शाखा कुलाहरू।
हजुर,
र हामीसँग त्यसपछि अरू टोल टोलमा पनि निरन्तरता लागिरहेका छौँ। अझै 2 वर्ष कार्यकालमा सबै कुलाहरू त सकिँदैन, बोलेर मात्र पनि हुँदैन भाइ, गर्न पनि सक्नुपर्छ। कुलाहरू सकिन, तर हाम्रो पहिलो प्राथमिकता भौतिक पूर्वाधारमा कुला पानी नै हो। तर बडा विडम्बना के भइदियो, हामीसँग चाहिँ एउटा सीमित रकम नै दिने हो नगरपालिकाबाट, त्यही नै हामीले विभाजन गर्ने हो। सबै टोल क्षेत्र भूगोल लक्षित जनजाति दलितदेखि लिएर तपाईँको खस आर्य सम्पूर्ण मिलेर बसेको, साझा फुलबारीमा मिलेर बसेका सबैलाई मिलाउँदाखेरि यो त थोरै थोरै अपनत्व गराउने हो। त्यसबाट सम्भव नभएर कुनै पनि योजनाहरू हामीहरूले सङ्घीय सरकार र प्रदेश सरकारमा चाहिँ माग गर्दाखेरि अहिले कुलापानीको भन्दा कुलापानीमा 30%, 70% जति भौतिक पूर्वाधार बाटोमा आएको छ।
हजुर,
त्यो विडम्बना हो। कसरी विडम्बना भयो भन्दाखेरि कुलापानीमा मागेको मन्त्रालयले हाम्रो पहुँच पुगेन,
हजुर।
हाम्रो उनीहरूसँगको निकटता पहुँचेन, परेन। अरू ठाउँमा हाम्रो पहुँच पुग्यो, निकटता बढी भयो, होइन यो ठाउँमा पार्नुपर्छ भनेर उहाँहरूले सहयोग गर्नु
जस्तो केन्द्रसित मिलेन भन्नुभयो नि अलिकति, यो जस्तो यहाँबाट पनि केन्द्रमा निर्वाचित भएर गएका सांसदहरू हुनुहुन्छ, उहाँहरूसँग के तालमेल, त्यो पार्टीगत रूपमा चाहिँ तालमेल नमिल्दाखेरि अलि पहुँच्न पुगेन के हो खास?
होइन, त्यस्तो होइन। पार्टीगत रूपमा तालमेल नमिलेको भए त उहाँहरूले नै हामीहरूको क्षेत्रमा आफ्नो बजेटहरू त हाल्नुहुन्थेन नि। पार्टीगत नमिलेको होइन, तपाईँको तमाम देशभरिबाट सबै ठाउँबाट क्षेत्रबाट आफ्नो योजनाहरू लिएर जाने जनप्रतिनिधि सबै हुनुहुन्छ। अब राज्यले पनि प्रत्येक मन्त्रालयलाई सीमित दिएको हुन्छ, तैँले यति मात्र गर्न पाउने, तैँले यति मात्र गर्न पाउने, उनीहरूको आफ्नै नियम पोलिसी हुन्छ। अब हुँदाखेरि त्यो कुलापानी क्षेत्रतिर लगानी लाउने जुन मन्त्रालयहरू हुन्छ त्यो मन्त्रालयसँग हाम्रो पहुँच नभएको
भनेको त्यो यहाँका सांसदहरू त्यहाँको मन्त्रालयसँग अलिकति पहुँच्न पुग्दाखेरि अलिकति यहाँ हामीलाई चाहिँ समस्या भयो भन्ने कुरा हो।
सांसद अथवा हामी हो भयो
यो सडक सञ्जाल र कृषिको कुराहरू भयो। यो वडा नम्बर 6 धार्मिक हिसाबले पनि निकै महत्त्वपूर्ण मानिन्छ र यो श्रावण महिना बोलबम धाम पनि लाग्ने गर्छ। यो पर्यटकीय क्षेत्रले पनि महत्त्वपूर्ण मानिने ठाउँ लक्ष्मण घाट।
हो
यसका लागि यो वडाले चाहिँ के गरिरहेछ, कस्ता कामहरू अगाडि बढाइरहेछ यो पर्यटकीय धार्मिक पर्यटकहरू तान्ने हिसाबमा?
एकदम पौराणिक कालदेखि हामीहरू बालापनदेखि देख्दै आएको, यो ठाउँमा हुर्किँदै आएको क्षेत्र हो।
हजुर,
यहाँ ओडाले गरेको अहिले कामप्रति हेर्नुहुन्छ भने प्रत्येक वर्ष केही न केही सम्बोधन भएको छ आर्थिक रूपमा, प्लस नैतिक र भौतिकको रूपमा सदैव। जस्तो यो घर हो, अझै त्यो ठाउँलाई अगाडि बढाउनु पर्छ। अहोरात्र खटेको अवस्था छ। हरेक क्षेत्रहरूसँग गुहार गरेर संरचनाहरूको लगानी गर्ने व्यवस्था पनि अगाडि बढेको छ र विगतमा भन्दा प्रशस्त अनगिन्ती रूपमा अहिले यस्ता क्षेत्रको विकास भएको छ। र समग्रमा हेर्दाखेरि यही श्रावणमा अहिले तपाईँको जुन हाम्रो बोलम चलिरहेको छ श्रावण मेलामा, यसैमा पनि तपाईँले कम्पेरिजन गर्दा हेर्न सक्नुहुन्छ, पहिला पहिला मान्छेहरू हिँडेर आउने बोलबमहरूको लहरो थियो भनेदेखि अहिले प्राय साधनको बढी प्रयोग गर्ने भएर अलिक कम जस्तो देखिएको, तर उल्लेखनीय यही मङ्गलबार पनि हामीहरूसँग तपाईँको युपी बिहारदेखि लिएर तपाईँको 50वटा बसमा चाहिँ अब श्रद्धालु भक्तजनहरू आउनुभयो। तसर्थ लक्ष्मणघाट बोलबम धाममा श्रावणमा कसैले पनि अब यो समता टेलिभिजन सुन्नुभयो, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी तपाईँहरू सबैलाई हाम्रो जनै पूर्णिमासम्म हाम्रो बोलबम मेला लाग्छ। यस मेलामा आई स्नान गरी यहाँ भागीरथीमा स्नान गरी जल सङ्कल्प गराई परुवा परमेश्वर बोलबम धाममा गएर जलापरण गरिदिनु र तपाईँहरूले पुण्य कमाउनु भन्दै म फेरि पनि तपाईँहरूलाई निमन्त्रणा गर्न चाहन्छु। लक्ष्मणघाट बोलबम धाममा अर्को एउटा चाहिँ केही समस्या के एउटा परेको छ भने त्यहाँ चाहिँ वाणगंगा सिँचाइ परियोजनाको हेडबक्स छ भाइ।
हो,
तपाईँले जसरी चाहनुहुन्छ तपाईँको मनमर्जीले पनि केही गर्न सक्नुहुन्न
सिँचाइको बाँधको कारण,
किनकि हामीहरूले लक्ष्मणघाट बोलबम धाम जुन एरियामा परेको छ तपाईँको 30-40% भूभाग चाहिँ सिँचाइको भूभाग हो। हामीले कुनै पनि काम र योजनाका कामहरू गर्दाखेरि त्यो संरचनालाई असर नपर्ने गरेर गर्नु परेको हुन्छ। यद्यपि अहिले हामीहरूसँग फुलबारीहरू लगाउने तपाईँको 1000 जना श्रद्धालु भक्तजनहरू आउनुभयो भने हामीसँग चाहिँ उहाँहरूलाई राख्नको लागि ट्रस्टको व्यवस्था छ। हेर्नुहोस्, आश्रम 1000 1000 जना एक रातमा
आश्रम 1000 जना बस्न पाउँछन्। लक्ष्मण घाट यो बोलबम धाममा यदि बाहिरबाट जुन श्रद्धालु भक्तजनहरू आर्थिक अवस्थामा बाहिर कहाँ बस्ने भनेर समस्या भयो भने त्यसो आश्रममा चाहिँ बस्न पाउनेछ।
श्रद्धालु भक्तजन आउनुभयो अनि त्यस्तो होइन, तपाईँले सोध्नुभएको कोठा वाइज होइन, तपाईँले अझ यसरी बुझ्नुहोस्, हामीसँग आश्रम भनेर म भन्छु आश्रम भनेर खोलिएको 8वटा कोठा छ जम्मा, 8वटा कोठाको अवस्था पनि छ।
के छ, कसरी कस्तो कस्तो ठाउँमा बस्नुहुन्छ?
प्लस तपाईँ श्रद्धालु भक्तजनहरू आउनुभयो, घुइँचो लाग्यो, पानी पर्यो, कहाँ बस्ने?
भनेको ट्रस्ट हालेर बस्ने ठाउँ, घाम पानीको ओत लाग्ने ठाउँ भन्नुभयो।
1000 जनालाई हामीले त्यो व्यवस्था पनि हामीसँग छ। तपाईँहरू कुनै विवाह गरेर आउनुहोस्, विवाह, व्रतबन्ध, पूजा पाठ, रुद्री कुनै पनि तपाईँ नदीको सङ्गम किनारमा बसेर गर्न सक्नुहुन्छ। तपाईँहरूलाई हामी अनलाइनको फेसिलिटी पनि त्यहाँ गरेर दिएछौँ। र अझ यो क्षेत्रलाई अझै पौराणिक रूपमा परिचय गराउनुपर्छ भनेर गत वर्ष 2081-82 देखि नै हामीहरूले श्रावण महिनाभरि प्रत्येक आइतबार आरतीको, गङ्गा आरतीको पनि व्यवस्था गरेका छौँ, जुन हाम्रो दुईटा यस वर्षको
कहिलेदेखि गङ्गा आरती सुरु भएको छ?
गत वर्षदेखि हो, यो वर्ष पनि होइन, श्रावणको जुन यो बोलबम धाम सुरु हुन्छ प्रत्येक आइतबार आइतबार गङ्गा आरती साँझको 7 देखि 7:30 बजीसम्म
गत वर्षदेखि। कुन बार छ कि तिथिमा छ कि कसरी हुन्छ त्यो? हजुर, प्रत्येक आइतबार गङ्गा आरती हुन्छ यहाँ। हजुर, अझ यो निकै महत्त्वपूर्ण यो राष्ट्रिय विषय हो।
हो।
यसमा चाहिँ यो त वडाको कुराहरू गरिरह्यौँ, जस्तै त्यस्तै गरी लगानी गर्न, विकास गर्न नगरपालिकाले कतिको चासो दिएको छ र केन्द्र सरकारले चाहिँ कतिको चासोले हेरेको देख्नुहुन्छ तपाईँ?
एकदमै यस्तो छ भाइ, केन्द्र सरकारले अहिलेसम्म जो पनि यहाँबाट निर्वाचित भएर जानुभयो कसैले पनि लक्ष्मणघाट धाममा चाहिँ फर्केर हेर्नु भएको छैन, त्यो ध्रुव सत्य कुरो।
हेर्नु भएको छैन। जो चाहिँ हजारौँ लाखौँ चाहिँ पर्यटक चाहिँ यो धाममा चाहिँ ल्याउन सकिन्छ, यो ऐतिहासिक निकै महत्त्वपूर्ण ठाउँ हो।
जुन 2074 को संविधानपछि, 2074 को संविधानपछि कुनै पनि यहाँ एउटा त यहीँबाट निर्वाचित हुनुभयो 74-79 मा हाम्रै वडाबाट, उहाँकै भोट लिस्ट भएकोबाट, जुन उहाँले नेपालको कम्युनिस्ट पार्टी माओवादीबाट चाहिँ प्रतिनिधित्व गरेर उठ्नु भएको थियो बलदेव खनालजी, उहाँले पनि एक रुपियाँ पनि लगानी गर्नु भएन। सायद उहाँ 10 चोटिभन्दा बढी पनि यो बाटो हिँड्दाखेरि खुट्टा पनि टेक्नु भएन होला, तर आफ्नै कामले हिँड्दाखेरि हो, कुनै पनि दिन आएर त्यहाँ गर्नु भएन। र अहिले हाल निर्वाचित बलराम अधिकारी हुनुहुन्छ, उहाँ छिमेकी वडा नम्बर 8 हुनुहुन्छ, उहाँ पनि सायद मैले देखेको छैन। अरू आफ्नो कुनै कामले, पार्टीको कामले, आफ्नो क्रियाकलापले उहाँहरू त्यो बाटो जानुभयो होला, उहाँलाई पनि थाहा होला, अन्यथा उहाँहरूको हेर्ने नजरै अब दूरदृष्टि पुगेन, त्यसरी भन्नु पर्यो।
भनेको केन्द्रीय सांसद यहाँबाट जित्नेहरूले चाहिँ लक्ष्मण घाटलाई चाहिँ अलिकति हेरिदिनु भयो भने सहज हुन्छ भन्ने छ, तर हेर्नु भएन।
छैन, केही पनि छैन धेरै। प्लस अब रह्यो प्रदेश प्रदेश सरकारबाट पनि खासै उल्लेखनीय भूमिका रहेको छैन। जसले हाम्रो कमरेड माननीय विष्णु पन्थीले दुईटी कार्यकाल जित्नु भएको छ, उहाँले लक्ष्मणघाट बोलबम धामको लागि गत वर्ष पर्यटकीयबाट पर्यटन मन्त्रालयबाट 4-5 लाख परेको थियो, तर त्यो उहाँको देनबाट परेको चाहिँ होइन। अरू क्षेत्रमा उल्लेखनीय भूमिका रह्यो। अहिले तपाईँले कुरा गरेको क्षेत्रमा चाहिँ अहिलेसम्म छैन। र गत वर्ष सुबदेउराली मन्दिर एउटा निर्माण गर्ने भनेर 10 लाख विनियोजित भएको थियो, जुन अहिले अधुरो रहेको छ। त्यसमा पनि त्यो बाहेक मैले दुईटा तपाईँलाई योजना बाहेक केही पनि परेको छैन। र हो, अब आयो स्थानीय सरकार नगरपालिका। यो त नगरपालिकाको आफ्नै दायित्वभित्र रहेको कुरा हो, धार्मिक पर्यटकीय क्षेत्र। र हाम्रो मेयर साहब, यसमा मैले मेयर साहबलाई धन्यवाद भन्नुपर्छ। एकदम कपिलधाम, रामदत्युन, नन्दनगर, लक्ष्मणघाट धाम, तपाईँको राजापानी, यो पर्यटकीय धार्मिक क्षेत्रलाई एकदम महत्त्वका साथ प्रत्येक वर्ष 8 लाख, 10 लाख, 15 लाख त्यहाँको आवश्यकता हेरेर स्थानीय सरकार नगरपालिकाले चाहिँ विनियोजित गरेको छ भाइ। त्यो ध्रुव सत्य प्रत्येक वर्ष। र नगरपालिका स्थानीय सरकारमा अहिलेको हाम्रो चक्रपाणी अर्याल योभन्दा पहिलो कार्यकालमा उपमेयर हुनुहुन्थ्यो, उहाँहरूकै देनमा ठुलो शिव मन्दिर मूर्ति पनि बनेको, 20 लाख 25 लाख कति विनियोजित गरेर।
यो यस्तो यो पर्यटकीय क्षेत्र, धार्मिक पर्यटकीय रहेको लक्ष्मणघाट आएका व्यक्तिहरू यो वडाभित्र अन्य पर्यटकीय क्षेत्र चाहिँ कस्तो छ, के छ, के बनाउनु भएको छ, के बनाउनु भएको छैन, के छ?
यसको अलावा
अन्य क्षेत्र लक्ष्मणघाटको यहाँ आइसकेपछि अर्को ठाउँ पनि छ भन्ने गरेर चाहिँ
अब यस्तो छ, अब हामीसँग एउटा पुरातात्विक एरिया भनेको तपाईँको सोइलिया डाँडा छ अमौलीमा, जहाँ बुद्धको पालाका इँटाहरू त्यो बेला चाहिँ उत्खनन गर्दाखेरि देखिएको अवस्था छ र केही एरिया चाहिँ छेकेको छ, तर त्यो एरिया व्यक्तिको नाममा छ। त्यही भएर यो एउटा पुरातात्विक क्षेत्र भनेर केही एरिया सीमित छेकेका छौँ, व्यक्तिको नाममा छ। र त्यहाँ चाहिँ लुम्बिनी विकास कोषले त्यसलाई लगानी गरेर त्यसलाई संरक्षण गर्छ भन्ने किसिमको एउटा जनमानसमा अफवाह फैलाइयो, त्यो केही पनि होइन र त्यसप्रति लगानी खासै रहेको अवस्था छैन। त्यो चाहिँ हाम्रो भन्दा माथिल्लो कुरा भएर, पहुँचको कुरा भएर अलिक केन्द्र सरकार अनि पछि गएर तपाईँको सङ्घीय सरकारहरूको हेर्नुपर्ने थियो, हेराइ भएको छैन। र अन्यथा त्यसको अलावा अर्को एउटा पर्यटकीय क्षेत्र जस्तो तपाईँको मनोरञ्जन गर्ने यस्तो क्षेत्र भनेको एउटा भगलापुर लभ पार्क भन्ने अब बल्ल बामे सरेको छ, बन्दैछ, हेरौँ के हुन्छ। र मेन भनेकै पर्यटकीय धार्मिक क्षेत्र भनेको लक्ष्मणघाट बोलबम धामै।
अब जस्तो हामी कार्यक्रमको निर्धारित समय पनि छ, यो कर्मचारी, जनप्रतिनिधि र सेवाग्राही बीच चाहिँ कतिको तालमेल मिलिरहेको छ, कति सेवाग्राहीले दुःख पाउनु परेको अवस्था छ कि छैन, कस्तो छ अवस्था यो चाहिँ सेवा दिने, वडाबाट सेवा दिने?
यस्तो छ, वडाबाट दिने सेवा सुविधामा एकदम चुस्त र फुस्त छ। त्यो हामीले भन्नुभन्दा पनि सेवाग्राहीबाट नै आएको अभिव्यक्तिहरू हो। पहिलाको कम्पेरिजनमा 100 टाइम्स बेटर। र कुनै पनि सेवाग्राही वडामा लिन आउने सेवा आउँदाखेरि जब तपाईँ उसको अनुहारमा मुस्कान लिएर पठाउनुहुन्छ अनि बल्ल तपाईँलाई पनि आनन्द आउँछ। यो हाम्रो पहिलो दायित्व हो। र प्लस हो, जति कर्मचारी र जनप्रतिनिधि साथीहरूमा सेवाग्राहीप्रति उत्तरदायित्व छन्, डेफिनेटली जनप्रतिनिधिको तुलनामा कर्मचारी हुन सक्दैनन्। यो ध्रुव सत्य कुरा हो।
जस्तो तपाईँ नेपाली काङ्ग्रेसबाट वडा अध्यक्ष भएर जित्नुभयो, तपाईँ जितिसकेपछि अन्य पार्टीबाट कतिको दबाब खेपिरहनु परेको छ तपाईँले काम गर्दा विकासका काम गर्दा के छ?
छैन भाइ, अब यस्तो हो, सुरुमा यसलाई के थाहा होला, अब नयाँ मान्छे, अब त्यो खोलो बेचेर खाओ, आफूले गर्न नसकेका नागरिकताहरू हामीहरूले पुरा जुटाइदिएर प्रमाणसहित गराइदिएर अनाथमा परेका नेपाली नागरिकहरूलाई नागरिकता बनाउने, उनीहरूलाई दिने सेवा सुविधाप्रति चुस्त र फुस्त हुने, यी सबै देखेर त अब उनीहरूलाई एउटा विपक्षीहरूलाई कुनै एउटा छेड थियो, जलन थियो, तर सत्य सत्य नै थियो। उहाँहरू ब्याक हुनुभयो, हिँड्ने घोडा अगाडि लम्केर हिँडिरह्यो।
जस्तो 3 वर्ष कार्यकाल तपाईँको बितिसकेको छ, अब 2 वर्ष मात्रै बाँकी हो र तपाईँले आफ्नो कार्यकालमा म वडा अध्यक्ष हुँदाखेरि मैले गरेको यो हो भनेर चाहिँ दीर्घकालीन रूपमा चाहिँ सम्झिन सक्ने, सबैले चाहिँ आम नागरिकले पनि फल्नु वडा अध्यक्ष हुँदाखेरि गरेको काम हो है भनेर भन्ने सम्झिन सक्ने खालको कुनै दीर्घकालीन योजना भएको स्मरण गर्न योग्य चाहिँ कुनै काम छ?
के सम्बन्धी?
शिक्षा होस्, स्वास्थ्य होस्, अब कुनै तपाईँले चाहिँ गौरवको, तपाईँ चाहिँ वडा अध्यक्षबाट बिदाई भइरहँदा पनि हो मैले गरेको काम हो है भनेर चाहिँ दीर्घकालीन रूपमा चाहिँ सम्झिरहन सक्ने काम।
भने त सर्वप्रथम शिक्षा, टिनको छाना मुक्त, 30औं वर्ष त्यो ठाउँमा नेपाल कम्युनिस्ट पार्टी एमाले राज गरेको ठाउँ 32औं वर्षसम्म आएर त्यो स्कुलको शिक्षाको हविगत र अहिलेको हेर्नुहोस्, फिल्ड बोल्छ। दोस्रो, तपाईँले यही क्षेत्रमा मनोहरापुरदेखि बैदौली जोड्ने सायद यो 2.5 किलोमिटरको बाटो छ, 2.53 किलोमिटरको एउटा बाटोदेखि गाउँदेखि अर्को गाउँलाई जोड्ने यो मेन बिचको बाटो। हाम्रो वडाको बस्ती कम तर दुईटा गाउँलाई कनेक्टेड गराउने बाटो हेर्नुहोस्, यो आर्थिक वर्ष सम्पन्न हुँदैछ। तेस्रो, हामीले सुशासन, एकदम नागरिकप्रति सुशासन र शान्ति सुरक्षा यस सम्बन्धी सुशासन 100मा 95।
शान्ति सुरक्षामा के गर्दै हुन्छ? यो त गृह मन्त्रालय अन्तर्गत गर्ने चिजहरू वडाले के गर्दैछ त त्यो?
म भन्दैछु, म भन्दैछु नि, भन्दैछु मोटिभेसन। तपाईँ त त्यही त मान्छेलाई कन्भिन्स, तपाईँ सबै सबै तपाईँको उद्दण्ड फैलाउने, चाहेर होइन बाध्यतामा नराम्रो काम गर्ने।
कस्तो वर्गलाई लक्षित गर्दै हुनुहुन्छ?
तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, हेर्नुहोस्। म पनि 19-20 वर्ष वैदेशिक यात्रामा बसेको मान्छे, 70वटा देशको मान्छेसँग काम गरेको अनुभव, बिलिनियर र मिलिनियरका प्रोजेक्टहरू कम्प्लिट गरेर कम्पनीहरूलाई प्रफिट गरेर बोनस खाने मान्छे हामीहरू। म तपाईँलाई सुशासन र शान्ति सुरक्षाको एउटा भन्छु। कुनै रामबहादुर यही एरियामा मारपिट केसमा जेल गयो भाइ, 16-17 वर्षको एउटा युवा, दोहोरो भिडन्त भयो, अर्को पक्षलाई आइसियुमा राखियो, दुईटै आफन्ती रामबहादुर र श्यामबहादुर, मैले उदाहरण दिँदैछु। अब त्यो रामबहादुरलाई त्यहाँबाट जबसम्म त्यो उपचार त थियो, त्यो जेलमा थियो, प्रशस्त खर्च भयो, उसको आफ्नो कमाइ बाउको कमाइ केही पनि छैन, हजुरबाउको एउटा बस्ने घर मात्र छ, त्यो चाहिँ ब्याङ्कमा राखेर उसको उपचार गरियो, पैसा खर्च भयो। त्यसको पछि लगत्तै उसलाई त्यो समाजमा उद्दण्ड कार्य फैलाउने अनि गर्ने झगडा गर्ने अनि अलि यो दुर्व्यसनतिर बढी लाग्ने गरेको थियो। अनि त्यसै क्रममा उसले एउटा महिलामाथि, नारीमाथि आक्रमण गर्यो, त्यस केसमा फेरि उसलाई 3 महिना जेल राखियो। मैले यो व्यक्तिको नाम भन्दिनँ, उदाहरण मात्र भनेको छु। रामबहादुरलाई जेल राखियो। जेल राखेपछि उसलाई तारिकमा छोडियो, ऊ तारिक धाइराख्यो, उसको तारिक सकिएन। मैले सरकारी वकिल इलाका प्रहरी कार्यालय पिपरामा समन्वय गरेर ऊ यहाँ बसेको छ, कहीँ गएर कमाउन पनि सक्दैन, तारिक छ, दिनभरि घर बस्छ, फ्रस्ट्रेसन छ, साँझ रक्सी खान्छ, त्यही कुरा सम्झेर झगडा गर्छ, किनकि युवा छ, जोस छ। उसलाई मैले यसलाई सामान्य अरू देशमा गयो भने झिकाउन सकिँदैन, भारत देशमा नजिकै कहीँ पठाम, उसको बुबा भारत देशमा हुनुहुन्थ्यो, बुवालाई बोलाएर समन्वय गरेर यसको तारिकहरू धाउने घरको एकजना परिवार, कुनै दिन अदालतले फैसला गरेको खण्डमा उसलाई बोलाउने जिम्मा हाम्रो। मान्छे मरेर गयो त गयो, मरेर गएन भनेदेखि उसलाई बोलाउने जिम्मा बन्यो। जिल्ला अदालतबाट फैसला भयो, उसलाई बोलाइयो, फैसला उसैको बमोजिम आयो, आरोपीले लगाएको झुटा ठहर भयो, उसले फैसला जित्यो। अहिले हेर्नुहोस्, राम्रो महिनाको 25-30 हजार कमाएर घर परिवारलाई सुखी दिएर हिँड्यो। यही हो, तपाईँले शान्ति सुरक्षा भनेर आर्मी पुलिसै राखेर त्यहाँ चाहिँ मान्छेहरूलाई चाहिँ तपाईँहरूले चाहिँ डरको त्रास जस्तो देखाउने होइन हो, त्यो फेरि अति आवश्यक छ। कुन ठाउँमा झैझगडा गर्छन्, कुन ठाउँमा अप्रिय घटना गर्छ, साबिक कोपा गाविस वाणगंगा खोला हाम्रो तिरैतिर प्रत्येक वर्ष तपाईँको यहाँ मरेको र मारेको घटना थियो, म आएदेखि एउटा पनि सुनिएको छैन अभद्र व्यवहार हो। तर सुशासन भनेको अब अर्को सुशासनमा हामी कहीँ किते चुकेका छौँ भनेदेखि बालविवाह गर्नु हुँदैन, बालविवाह बढी भएको छ र सुसाइडको अलि यो वडामा चाहिँ माईदेखि 9 जनाले चाहिँ सुसाइड गरेको अवस्था छ।
हामी अन्तिम अन्तिमतिर पनि छौँ। तपाईँको आगामी चाहिँ मुख्य प्राथमिकतामा रहेको योजनाहरू के के छन् सर्टकटमा?
स्वास्थ्य सम्बन्धी स्कुललाई पूर्ण गराउने, अझै धेरै गर्नु बाँकी छ।
हजुर,
ल्याब कोठादेखि लिएर तपाईँको हलदेखि लिएर शिक्षकको गुरुहरू बस्ने कोठाहरू चाहिँ अभाव छ, त्यसलाई पूर्ण गर्ने स्वास्थ्य शिक्षा सम्बन्धी। त्यसको लगत्तै हामीसँग एउटा आधारभूत स्कुल छ सठौलीमा, केही संरचनाको कमी छ, त्यसलाई पनि हामी लागिरहेका छौँ। प्रत्येक वर्ष वडाले लगानी गरेको गरी छ। यसै वर्ष पनि दुवै स्कुललाई हामीहरूले 5-5 लाख रुपियाँको रिक्सा दिइदिन्छौँ ताकि विद्यार्थीहरूलाई आवत जावत गर्न सहज होस् भनेर, र त्यसलाई पछि अझै अगाडि बढाउने। स्वास्थ्य सम्बन्धी हामीसँग आधारभूत छ, प्रत्येक कुना कुनामा रहेका गरिब दुखी जनताहरूलाई स्वास्थ्यसँग टच गराउने, उनीहरूको पहुँच त्यहाँ पुगेन भने हामी स्वयं दुवैलाई कनेक्टेड गराउने एउटा स्वास्थ्य सम्बन्धी। र अर्को अब पूर्वाधारतिर हाम्रो भनेन बैदोली मनोहरापुर छ, बाटो छ, र कुलालाई चाहिँ पहिलो प्राथमिकता, कुला पानीलाई पहिलो प्राथमिकता। एटलिस्ट यो कार्यकालमा हामीले हाम्रो वडामा रहेका शाखा कुलाहरू चाहिँ 80% बनाउन सक्यौँ। अझै 20% आगामी कार्यकालमा चाहिँ अथवा हामी नै दोहोऱ्यौँला, नयाँ आउने साथीहरू हुनुहोला, जो कोही आउनुहुन्छ उहाँहरूलाई पनि मार्गदर्शन चाहिँ गर्न सजिलो हुन्छ भनेर कुला पानी छ। र अब अरू बाटोघाटो त यो त निरन्तरता चलिरहन्छ भाइ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। अन्तिममा समता टेलिभिजन हेरेर बस्नुभएका, देश विदेशमा बस्नुभएका र यस वडाका आम नागरिकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
बडा राम्रो प्रश्न। सम्पूर्ण देश विदेशमा बस्ने समता टेलिभिजन हेरेर बस्नुहुने आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूलाई यस श्रावण पुण्य महिनामा तपाईँहरूलाई शङ्कर भोले बाबाले सबैले चाहिँ साथ दिउन्, उहाँहरूको घरमा सुख शान्ति समृद्धि होस्। तपाईँहरूको समाजमा वरिपरि घटेका घटनाहरूलाई प्रत्यक्ष निडर भएर अगाडि पर्दाफास गर्नुहोस्। तपाईँहरूले घटेका घटनालाई जति लुकाउनुहुन्छ त्यसको पछाडि 100वटा अरू क्रियाकलाप घटनाहरू हुन्छ, यसलाई अझै उजागर गर्नुहोस्, भाइचारा मेलमिलापको सम्बन्ध कायम गर्नुहोस्। र यसै हाम्रो गुरु पूर्णिमादेखि सुरु भएको हाम्रो जनै पूर्णिमासम्म सुरु हुने हाम्रो यो बोलबम धाम लसुनघाटमा अघि हामीले भने जस्तै आउनुहोस्, यहाँको रमणीय हेर्नुहोस्, आनन्द लिनुहोस्, यस ठाउँमा बसेर तपाईँले केही पुण्य कमाउनुहोस् भन्न चाहन्छु भाइ।
समयको पाबन्दी छ, त्यसले गर्दाखेरि आजको यो कार्यक्रमबाट छुट्टिन्छौँ, बिदा हुन चाहन्छौँ।
हस् त, नमस्कार।
दर्शकवृन्द, अन्तर्वार्ताबाट हामीले बुझौँ स्थानीय सरकारको सक्रियता, योजना निर्माणदेखि कार्यान्वयनसम्मको प्रक्रिया र सेवा प्रवाहमा आएको पारदर्शिताले जनजीवनमा सकारात्मक प्रभाव पारिरहेको छ। वडा स्तरदेखि पालिकासम्मका परियोजनाहरूले पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीका क्षेत्रमा क्रमशः सुधार ल्याइरहेका छन्। योजना कागजमा मात्र सीमित नभई व्यवहारमा लागू हुनु, जनताको सहभागिता र विश्वास कायम रहनु, यही हो सुशासनको आधार। पालिका खबरको माध्यमबाट हामी आगामी दिनहरूमा पनि यस्ता सकारात्मक पहलहरू जनस्तरसम्म पुर्याउन प्रतिबद्ध छौँ, किनभने हामी विश्वास गर्छौँ सकारात्मक सूचना नै समृद्धिको प्रेरणा हो। यो सँगै आजको पालिका खबरको निर्धारित समय सकिएको छ। यो कार्यक्रम यहाँहरूले हाम्रो सामाजिक सञ्जाल मार्फत पनि विश्वभर जहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि यहाँले हाम्रो फेसबुक पेज र युट्युब च्यानल सब्सक्राइब र फलो गर्नुहोला। कार्यक्रमको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया दिनको लागि हाम्रो इमेल samatatvhd@gmail.com तथा फोन नम्बर 071590850 र हामीलाई युट्युब च्यानलमा समता टेलिभिजन र फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको एपिसोडबाट म अस्मिता अधिकारी बिदा माग्न चाहन्छु। देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्द, तपाईँहरू भने समता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।